लेग स्पिनर सन्दिप लामिछानेको अर्को महिना अमेरिका र वेस्ट इन्डिजमा सुरु हुने आइसिसी टी20 विश्वकपमा खेल्ने बाटो खुलेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीबाट सन्दीपको नाम नेपालको विश्वकप खेल्ने टोलीमा समावेश गर्न सकारात्मक जवाफ आएसँगै उनले विश्वकप खेल्ने बाटो खुलेको हो। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले आइसिसीले सन्दीपको नाम समेटेर अन्तिम टोली घोषणा गर्न स्वीकृति दिएको बताए। अब क्यानले उनलाई अमेरिका भ्रमणमा पठाएर टोलीमा समेट्ने वा नसमेट्नेमा अन्तिम निर्णय लिनेछ। आइसिसीले मे 24 तारिकसम्म अन्तिम खेलाडी सूची पठाउन भनेको छ। सन्दीपले विश्वकप खेल्ने बाटो खुलेको छ। अब ह्युस्टनमा मे 22मा हुने पहिलो तयारी खेल भ्याउने हिसाबले उनलाई अमेरिका पठाउने तयारीमा छौँ, चन्दले बताएका छन्। काठमाडौँ जिल्ला अदालतबाट बलात्कारको मुद्दामा दोषी ठहर भएका क्रिकेटर सन्दिप लामिछाने बुधबार उच्च अदालत पाटनबाट सफाई पाएका थिए। काठमाडौँ जिल्ला अदालतले उक्त फैसला विरुद्ध सन्दीपले गत फागुन 10 गते उच्च अदालतमा पुनरावेदन दिएका थिए। त्यसबेला अदालतले उनलाई थुना बाहिरै रहेर मुद्दा लड्न अनुमति पनि दिएको थियो। सफाई पाए लगत्तै बुधबार नै क्यानले उनीमाथि निलम्बनको फुकुवा गरेसँगै सन्दीपलाई राष्ट्रिय क्रिकेट टोलीबाट खेल्ने बाटो खुलेको हो। विश्वकप खेल्नका लागि सन्दीपको नाम प्रारम्भिक सूचीमा नरहेका कारण क्यानले आइसिसीसँग छलफल गरेको थियो। बिहिबार छलफलबाट सकारात्मक जवाफ आएको अध्यक्ष चन्दले बताएका छन्। यता क्यानले सन्दिप लामिछानेलाई विश्वकप खेल्न पठाउने तयारी गरिरहेको छ भने यो सँगै अब सन्दिप लामिछानेले वेस्ट इन्डिज र अमेरिकामा हुने विश्वकपमा नेपालको तर्फबाट जादुगरी देखाउनेछन्। अर्कोतर्फ सन्दिप लामिछानेलाई सफाई दिएको भन्दै एक हुल मानिसहरू माइती घरमा आएर प्रदर्शन गरिरहेका छन्। म पनि गौशाला 26 हुँ भन्दै धेरै महिलाहरूले पोस्टर पम्पलेट समातेर हुलदङ्गा गरिरहेको प्रष्ट देखिएको छ।